What's up everyone, this is Manish Yonjan back again with my new video है। हामी चाहिँ हैन खासै अन the spot vlog गरे हो, यहाँ आउने प्लान पनि थिएन। हामी खासमा दिनभरि अल्छी लागेर हिजो नि दिनभरि आइजन, हिजो नि दिनभरि हुक्का तानेर बसेको होइन। अनि आज पनि एकदम बोर भइरहेको थियो कि, अनि बौद्ध जाउँ भनेको हामी होइन, अनि बौद्ध जाउँ भनेको बौद्ध पनि गयो होइन, तर यहाँ नगरकोट आउने प्लान केही पनि थिएन हाम्रो होइन।
जाडो छ गाइज।
अनि बौद्ध गयो, बौद्धमा खाजा खायो, अनि फेरि अब कता जाने कता जाने भयो, अन the spot plan बनाएर हामी नगरकोट आएर चाहिँ भ्यू टावरमा आएको छौँ होइन। सो यो भ्लग पनि अहिले अन the spot भनौँ न प्लान गऱ्यौँ होइन हामीले है। अब हामी यहाँबाट फर्स्ट अब यहाँको भ्यू भन्दा पनि होइन, फर्स्ट सुरुमा हामी यहाँबाट माथि जान्छौँ। माथि गएर के कस्तो छ होइन, माथि जाडो छ जाडो छ भन्छ सबजना माथिदेखि नै होइन। माथि गएर चाहिँ हामी भिडियो गर्छौँ, त्यतिखेर भेटौँ है त गाइस। ओके सी, के भन्नु छ?
छैन खासै, अहिले पछि भनौँ।
माथि जानु डर लागिरहेछ?
एकदम डर त खासै छैन भन्दा पनि तल पनि एकदम चिसो छ, जाडो पनि त्यस्तै छ।
डर लाग्छ मलाई त माथि जानै डर लागिसक्यो अहिले नि।
केटीहरू त गइरहेछ, हामी त झन् गाइजहरू भिडियो सकिहाल्छ नि।
ल है त हामी त्यहाँ माथि गएर भेट्छौँ है त। ओके सी you. त्यही हो, अब चाहिँ यहाँबाट माथि जाने हो सर्लक्क लाएर होइन। कस्तो भइरहेछ त, रमाइलो भइरहेछ?
एकदम रमाइलो बबाल।
माथि जाने भनेको लाइनै लाइन क्या, आमा हैट बबाल रमाइलो भइरहेछ है। अघि मैले भ्यूहरू अलिअलि देखाइहालेँ हो होइन, अब माथि गएर हेर्ने है त। माथि जाने भने 2 घन्टा लाग्ला जस्तो छ यार। माथि पुगेपछि भेटौँ है त गाइस। माथि पुग्नलाई नि 1 घन्टा लाग्ने भयो। सी you. के साह्रो जाडो आमामा हैट।
चल जल्दी मार लो।
नगरकोटको भ्यू टावर भन्ने चाहिँ यही रहेछ ल। खासै भ्यू त केही पनि देख्दैन, क्लाउडी भएर होला।
पुरै कुहिरो लागेर
त्यो त कुहिरो लागेर केही पनि नदेख्ने क्या। खोइ त केटाहरूलाई झन् मेरो भ्युवर्सलाई झन् देखाइदिउँ भनेको त केही पनि नदेख्ने रहेछ। म ब्याक क्यामेराबाट के खिच्छु है त, त्यही हेर्नु के देख्छ कि। खै त लाग पाएन त। ओइ आइज न, जानु ला तल, आइज आइज भ्याउँछ आइज। नगरकोटको भ्यू टावर
यहाँ बस्ने
लाक्पा आउँदैछ। आइज आइज
बेटा ठीक से उतरिए बेटा।
आइज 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 आइज
जानु ल, जाने कि यहीँ बस्ने?
आइयो
ए आनंद, अब तू मोबाइल ले ले तो ठीक बा, हम उतरे तो वीडियो ले देख आनंद,
डर लाग्यो क्या केटालाई। लकडाउन एकैछिन हेलो भन्न।
आनंद मोबाइल ले ले तो वीडियो नीचे से बनाइए। साला छोड़ के मोबाइल।
हाइटदेखि मलाई हल्का फोबिया छ है
चौरी पछाडि पिकनिक सिकनिक खाने होला यहाँ आएर चाहिँ। यता चाहिँ अलिकति देखेँ अहिले चाहिँ गाइस, तर धेरै माथि त छैन, त्यही पनि कस्तो डर लाग्ने क्या यहाँबाट आउँदाखेरि।
ए क्रिकेट खेल्ने वाली खूब मोबाइल फेंका था ठीक बा।
अहिले खस्यो भने भिडियो खिच्न ब्याकग्राउन्डबाट। खोइ चस्माले त एकचोटि लगाइ हेर्नु कस्तो देख्दो रहेछ। मैले नि हेरेको थिएँ अनलाइनमा, बेबीले के अरे राम्रो देख्दैन ट्याबी देख्छ भनिरहेको थियो। ओइ मल खस्ला। हेलो वाट्सअप एभ्री वान, लास्टै जाडो क्या तर है, हावा चाहिँ डेन्जर आइरह यार। इफिल टावर भन्न आएछ फेरि, कस्तो भ्यू टावर। ल त्यही हो, अब ब्याकग्राउन्डबाट के अरे भन्नु मतलब ब्याक क्यामेराबाट भ्यू हेर्नु है त। सी you. तल पनि आइपुग्यो बल्ल बल्ल होइन है। कस्तो लास्टै जाडो हुने क्या माथि है।
जाडो छ गाइज।
त पानी पर्ला, पानी यहाँ थोप्पो चुइसक्यो भने म यहाँ क्यामेरामै चुइसक्यो, पानी पऱ्यो यार। अब रेनकोट स्यानकोट केही पनि ल्याएको छैन, भिजेर जाने भयो आज।
खोइ यहाँ अब यहाँको बारेमा के भन्नु, खासै आफूलाई केही पनि थाहा छैन होइन। एकदम बोर भएको थियो, भ्लग बनाइयो आज आफ्टर अ लङ टाइम। भ्युवर्सहरूलाई आफ्नै लागि भनौँ न, आफूलाई रमाइलो लाग्छ, मलाई एकदम रमाइलो लाग्छ भ्लग गर्नलाई, म त्यही भएर भ्लग गर्छु क्या। Nothing much more to say, त्यही हो। भ्लग मलाई म भनौँ न पहिल्यैदेखि बनाउनु मन थियो सानैदेखि, त्यही भएर बनाइरहेको छु, त्यही हो। पानी पऱ्यो यहाँ थोप्पो थोप्पो चुयो त के गर्ने हो। लाक्पा एकदम बिजी भएको अवस्था है, टिकटक बनाउने टिकटक बनाउने। जाउँ ल अब तलतिर जाने होइन,
जाने
के अझ फोटो खिच्ने भिडियो गर्ने टिकटक बनाउने कि?
एक दुईवटा भिडियो बनाउँ न।
ल है त हामी एकछिन टिकटक बनाउँछौँ, त्यसपछि भेट्छौँ है त। टिकटक पनि बनाएँ होइन, अब तलतिर जाउँ। अब हामी धेरै ढिला पनि हुन्छ फेरि। कति कति बज्यो है यहाँ हेऱ्यो मेरो घडीमा, म यस्तो घडीमा राम्रो 4 बज्नु लागि 3:30, 3:30 भर्खर 3:30 हो र,
4 बज्नु लाग्यो अब, 3:30, 3:45, 3:45 हो,
भर्खर 3:45 भएको। मेरोमा त कति 1 2 3 3:55 देखाएर छ त,
3:45 हो क्या।
3:45। ल अब तल गएर खाजासाजा खाँदा होइन ठिक्क हुन्छ, बेलुका घर पुगिन्छ। कस्तो लाग्यो त अनि, रमाइलो भयो?
एकदम रमाइलो जाडो जाडो मौसममा आयो, जस एकदम मेमोरेबल भयो।
म त्यो सुरुमा आउँदा त क्या फ्रेस भइदिएर क्या, अब त्यो त्यत्रो अब त्यहाँ उहाँ बौद्धदेखि अब यहाँसम्म आएको नि त, साखु हुँदै आएको क्या भनौँ न टायर्ड भइरहेको थिएँ। यहाँ त चिसो, ओ my God. मैले मेरो ज्याकेट चाहिँ तल बाइकमै छोडिदिएको छ है फेरि, त्यत्तिकै हेलमेट मास्क सबै त्यहीँ छोडिदिएछ।
अन the स्पोटमा आयो,
मेरो लास्टै धुलो लागेको थियो क्या ज्याकेटमा, त्यही भएर चाहिँ मैले ज्याकेट फुकालेर राखिदिएको, न त जाडो भइरहेको थियो। फेसन भन्दा नि आफ्नो हेल्थ एकदम केयर गर्नु राम्रो हो। हुनु त ज्याकेट धुस्रो न मुस्रो भएर चाहिँ नलगाएको। लाक्पाको त के अरे मेरो पछाडि बसेर अब लाग्दैन नि त होइन अगाडि।
एकदम जस्तो छ त्यस्तै छ।
मेरो त प्यान्टमा नि पुरै लागेको थियो अघि, सबै सफा गरियो। यहाँनिर आउनु चाहिँ योभन्दा कति 4-5 वर्ष अगाडि आएको। यहाँ चाहिँ 4-5 वर्ष अगाडि स्कुलबाट टुर ल्याएको थियो। स्कुलबाट टुर ल्याउँदाखेरि सबैजना भनौँ न रमाइलो, कोही साथीभाइ लफङ्गा, ए यो गर्नुपर्छ त्यो गर्नुपर्छ, जस रमाइलो याद आउँछ। एभ्री वान है, मिस you है सब साथीहरू। यहाँतिर बजार यस्तै हो नगरकोटको। खाजा कहाँ बसेर खाने त? मेरो पहिला ज्याकेट रहेछ यार, त्यहीँ रहेछ।
कहाँ खाली छ त्यहीँ जाउँ न।
ज्याकेट लगाउँ न पहिला, जाडो भयो यार मलाई। छु के बोल्न है, म मात्रै एक करोड बोले बोलाइछ।
मलाई त खासै बोल्न आउँदैन,
मेरो कपाल हेलमेट लाउनु पर्छ अहिले, कति मिलाउनु। मेरो ज्याकेट अहिलेसम्म यहाँ रहेछ, कसैले लगाइनछ न त भाइ। म ज्याकेट लगाउँछु, बोल्दै गर्न के बोल्नु, के बोल्नु।
बोल्न भयो
ज्याकेट हेर, ज्याकेट देखा न यहाँ, त्यस्तो फ्लिप नगर यस्तै यो ल्यान्डस्केपमा
ल।
ज्याकेट धुलो मुस्रो हो। मान्छेले भिखारी आएछ भन्छ होला यार। हुन त कन्सा धनीको छोरो हो र भिखारी नै हो। बोल्न के बोल्न, मलाई मात्रै देखाएको देखेको छ। त्यस्तो नगर, फ्लिप हुन्छ क्या।
मलाई खासै बोल्न आउँदैन क्या, त्यही भएर।
के बोल्न, कस्तो लाग्यो रमाइलो ठाउँ कस्तो रहेछ भन्न, बोल्ने त हो नि ब्लगमा। ज्याकेट पनि लाग्यो होइन। अब हामी खाजा खाने ठाउँ खोज्छौँ है त। खाजा खाने ठाउँमा भेटौँला, पहिला खोजौँ होइन, अनि त्यसपछि भेटौँला है त। ल सी you. So finally हामीले हाम्रो खाजा खाने ठाउँ चाहिँ खोज्यौँ। गाउँघर जस्तो त नि होइन, त्यो स्ट्यान्डर्ड भन्दा यस्तैमा ठिक छ क्या है, हो कि होइन?
अब यहाँ त स्ट्यान्डर्ड खोजेर कहाँ छ र, छैन, सबै यस्तै हो।
स्ट्यान्डर्ड उता माथि के अरे कन्ट्री भिल्ला छ नि, जेएमसिएम कलेज पढ्दाखेरि ल्याएको थिएँ, होटल म्यानेजमेन्ट पढ्दाखेरि।
यस्तो जाडो भयो, चिया चाहिँ खाइहालौँ है,
चिया दुइटा मिल्क टी हजुर, चिया आउँछ। मैले आज ट्राइपड साइपड केही बोकेन, भ्लग बनाउने उयो नै थिएन, टक्क न त राखेर गर्नुहुन्थ्यो, माइकहरू केही छैन।
केही छैन।
ल है त चिया आएपछि भेटौँला। जस बवाल रमाइलो भइरहेछ after a long time in Nagarkot है, होइन त?
हो एकदम रमाइलो भयो,
पहिलोचोटि होइन त?
मेरो फर्स्ट टाइम हो।
जस अन the spot आयो, एकदम खुसी लाग्यो, जस रमाइलो, लाइफ टाइम मेमोरेबल भयो।
अनि
अब कुनै दिन फर्की हेर्दाखेरि एकदम रमाइलो मोमेन्टहरू क्याचअप।
अब कुनै दिन एकचोटि अब भन्छ नि, आज हामी दुईजना मात्रै अनएक्सपेक्टेडली होइन अन the spot plan गरेर आएको। अब कुनै दिन साथीभाइ भनौँ न 4-5 वटा बाइकमा ए गर्दै आउनुपर्छ ल। ओके सी you, चिया आएपछि भेटौँला। चिया अनि खाजा पनि अर्डर गर्छु, खाजा आएपछि भेटौँला। खाजा के के छ होला? चिया पाक्दैछ हाम्रो यहाँ नगरकोट। खाजा के के छ?
सेल तरकारी हो।
मोमो चाउमिन केही पनि छैन अरू?
छैन।
ओइ सेल तरकारी रहेछ, मोमो चाउमिन केही पनि छैन रे।
मोमो चाउमिन छैन।
मेरो ज्याकेट त धुस्रो मुस्रो भएर होला है।
यही आलु सेल चिया खाउँ न,
यहाँ सेल, यहाँ चिया।
झोल तरकारी छ।
झोल तरकारी।
हजुर।
म त अन्डा चना खान्छु है, त्यही हो।
छ कि छैन सोध्नु है।
मलाई चाहिँ आलु चना अनि सेल अन्डा ल।
म चाहिँ अन्डा, मलाई सेल खासै मन पर्दैन, चिल्लो। ओ my God, तर चिल्लो त छैन, यसको भागबाट अलिअलि खोसेर खाइदिने। चिया आइपुग्यो फाइनली। अघि बनाएको भिडियोहरू हेर्दैछु, अरू अरू देखान।
अब सब यस्तै हो।
खाजा पनि आइपुग्यो। तर अघि हामी टन्नै खाएको भएर चाहिँ अहिले खासै केही अर्डर नगरेको। मोमो चाउमिन खानु मन लागिरहेको थियो, केही छैन, ओके छ। आइपुग्यो खाजा।
के भयो किन हाँस्नु
हँसाएको हँसाइ छ अहिले। अघि पनि टन्नै खाएको है,
हो?
सो त्यही हो। अहिले यति नै, खासै केही नपाउँदो रहेछ यहाँनिर होइन। ल चिया म पनि एक सरप हान्ने,
थुक्ची ननिल्नु है,
थुक चाहिँ ननिल्नु,
बब्बाल मिठो यार।
दामी छ। म त टन्नै छ, अघि नै खाएको नै टन्नै छ क्या अघिको नै, त्यही भएर खासै। अब उता गएर खाने है बरु घर पुगेर। ल खाजा खाएपछि भेटौँला है त। धेरै देखायो भने फेरि बर्बादै होला होइन।
तातो रहेछ यार अन्डा त,
अन्डा तातो छ, तातो तातो अन्डा जाडोमा सही हो। अन्डा तताएर ल्याइदिनु भयो तपाईँले? अन्डा तातो तातो रहेछ। अह ल ठिक छ, भेटौँला खाइसकेर। ल फाइनली खाजा पनि खाइसक्यो, अब हामी यहाँबाट लाग्छौँ है त। टन्न भयो।
पेट त यत्तिकै ठुलो छ, टन्न भयो।
ल दिदी हामी लाग्छौँ है त, आउँदै गर्नु भन्नु न। लजाउनु भयो दिदीले, जाउँ अब।
आन्टी म जस्तै लजाउनु रहेछ, बोल्नै नआउने।
आफू जस्तो लजाउने रहेछ। बाइकको लाइन दामी भ्यू देखिरहेछ अरे यहाँबाट, तर यहाँनिर दामी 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 वरिपरि चाहियो मलाई राम्री राम्री नानी। ल त अब बाइक स्टार्ट गरौँ, त्यसपछि गएको भिडियो गर्छौँ, त्यही हेर्नुहोस्। लास्ट लाइट भयो यार। ल सी you video.
रहेछ त। आमा देखा नि त्यहाँ। कहाँबाट आउनुभएको दाइ?
हजुर, यहीँ हो, नगरकोटै हो।
कहाँबाट हो यो? नगरकोटकै हो? यो के को लागि तपाईँले
सही रहेछ।
यो राइडिङको लागि हो, घुम्न पाउँछ जसले नि।
हो?
टावरमा राख्ने गरेको छ होइन दाइ?
यो माथि
त्यो त टावरमा राख्ने गरेको छ नि। एक राइडको कति पैसा दिने गरेको छ दाइ?
एक राइडको 200 रुपियाँ छ, जस्तो छ।
कतिबाट कति नि?
अब अलिकति हल्का माथि जान्छ आउँछ त्यही।
ए।
अब छुट्टी यसको।
अब घरतिर जानु पऱ्यो नि त, अहिले तलै जानुपर्छ, त्यही भएर जानु फर्किनु लागेको।
के हो? सही रहेछ घोडा।
यो घोडा चाहिँ राइडको लागि नगरकोटमा भ्यू टावरमा होइन त?
भ्यू टावरमा
राइडको लागि रे। कति 200 है राइडको?
200 अब घन्टाको हिसाबले पनि पाइन्छ।
यहाँ कार्तिकेतिर बस्छ क्या हो?
हजुर
कार्तिकेतिर बस्नुहुन्छ क्या हो?
होइन, अहिले त तेलकोट।
माथि नै हो? यो एउटा मात्रै हो कि अरू पनि छ तपाईँको? ल दामी रहेछ।
यहाँबाट भ्यू दामी भ्यू सलिक्कबाट दामी। घोडा देख्न सकिएन नि, झ्याप्पै रोकिदियो।
पालबारी आइपुग्यौँ हामी, पालबारी छैन गोकर्णेश्वर गाडी हो। हेलो, पालबारी आइपुग्यौँ। अब यहाँ पालबारीबाट हामी सिधै लाग्छौँ घरतिर होइन। घर पुगेपछि भेट्छौँ हामी। अलिअलि बाटोको सिन हेर्दै जानुहोस् न। फाइनली अहिले चाहिँ हामी यहाँ नारायणटार आइपुग्यौँ होइन। नारायणटार आउँदाखेरि दुईवटा घटना भयो, दुईवटा घटना भयो। एउटा मेरो लेस चुट्यो, यहाँ अड्किरह भने लेस यस्तो भित्र छिरेछ क्या मेरो लेस, यस्तो भित्र छिरेछ, खुट्टा टेक्दाखेरि त टेक्नै नमिलिरहेको, लडिरहेको लेस त दुई टुक्रो भित्र छिरेछ भने रोकेर टेक्नु खोजेको त लडिदिएर यहाँनिर। एउटाले चस्मा हरायो 2000को, हुक्का भर्ने भन्दैछ जाउँ। नारायणटार शङ्करपुर होटेलसम्म आइपुग्यो हामी। ल अब चिया खाने बेला भेटौँ। अहिले चाहिँ हामी यहाँ चिया खाँदैछौँ है। कति बजी अहिले हेर्नु है, म यहाँ चिया समातिरहेको छु। ठ्याक्कै 5:30 भनेपछि हामी एराउन्ड बौद्धदेखि 2:30 बजी हिँडेको, घुमघाम गरेर 5:30 भन्दा पनि कति 5:10तिर आइपुग्यो है। अघि दरो चुन लागिहाल्यो एकजनालाई, चस्मा हरायो एकजना, लेस अड्केर लड्ने। ठिकै छ ल, आजको लागि यति नै है। हेर्दै गर्नु होला हाम्रो भ्लग है। See you soon, bye bye, take care, like subscribe share सबै गरिदिनुहोस् है। बाई बाई भन्ने,
Bye bye guys, keep in touch.
चिया, bye bye, see you in next vlog है। योभन्दा राम्रो राम्रो भ्लग ल्याउने छु है। So bye bye, like share comment subscribe है। Bye bye.